म त पूजा गर्छु, पूजा।
अगाडि राखिदिनु। ए ठिक छ।
देख्नु भएको छ, ल हेर्नुहोस्, पढ्नु
हेर्नुहोस् त के लेख्नु भएको छ, बालेन शाह देशको सपुत गरह शान्तिको पूजा।
पूजा भनेपछि उहाँको लागि पशुपतिमा 1 करोड बत्ती बालेर उहाँको लागि चाहिँ ग्रह शान्तिको पूजा गराउने मान्छे पनि हुँ म, एकदम
ए तपाईँ हो? ओहो तपाईँ नै हो?
म हुँ। र मसँग हुनुहुन्छ एकजना अभियन्ता हरि महत भन्ने अभियन्ता हुनुहुन्छ एकजना थानकोटको, उहाँ र हामीको सहकार्यमा गरेको पूजा यो।
ल हेर्नुहोस्, ए मैले भेट्नु थियो तपाईँलाई आज भेटेँ। उहाँलाई तपाईँ कस्तो सलुट दिनुहुन्छ?
उहाँलाई मैले भने त अहिले यति बेला कामको लागि त कुनै पनि न जोखेर जोखिन्छ, न भाग बन्न लाएर भाग बन्न हुन्छ, न सोचेर सोचिन्छ, होइन? म भनौँ न पानीको कुनै रङ हुनु भन्छ नि, उहाँको कामको कुनै पनि रङ छैन क्या, बुझ्नुभयो नि? उहाँलाई चाहिँ एउटा विकास प्रेमी मान्नुहोस् क्या, नेपाल आमाको सच्चा सपुत विकास प्रेमी युवा भनेर मानिदिनुहोस् क्या।
तपाईँलाई थाहा छ?
न उनीलाई कुनै पत्रकारको खाँचो छ, न उनीलाई कुनै पत्रकार सम्मेलन गरेर भाषण गर्नु छ, बस राति बेलुका साँझ यो गर्छु भनेर लेखिदिनुहुन्छ, भोलिपल्ट बिहान त्यो काम भइसक्छ। भनेपछि उहाँलाई नेताको सके नदिनुहोस् क्या। सर्वप्रथम त बालेन शाहलाई के भन्न चाहन्छु भने जति पनि ठेला चलाउने सडकमा बस्ने मान्छेहरूको घर कहाँ हो उहाँको डिटेल उतार्नुहोस्, सबैभन्दा सजिलो कुरा। डिटेल उतारेर जहाँबाट आउनु भएको हो, घर जग्गा छ कि छैन सबै कुरा छानबिन गरेर आफ्नो ठाउँ फर्काइदिनु। म पनि जान्छु, मलाई पनि फर्काइदिनुहोस्, होइन?
ए
उहाँहरूलाई आफ्नो आफ्नो गाउँ बनाऊ, आफ्नो जिल्ला बनाऊ, आफ्नो ठाउँ बनाऊ अभियान उहाँहरूलाई दिलाइदिनुहोस्।
होइन,
र काठमाडौँलाई उहाँले यस्तो बनाउन चाहनु भएको छ, बनाउनुहोस्। भोलि मैले काम गरेको सटर भत्काउनु परेछ भने भत्काइदिनुहोस्, मेरो सामानै फालिदिनुहोस्, तर पनि म उहाँलाई सल्युटै गर्छु। बरु म पानी
गौशालाको ती सटरहरू भत्काइयो हेर्नुहोस्, त्यस्ता त्यस्ता राम्रा घरहरू
राम्रा घर चाहिँ तपाईँको कुनै पनि ऊ भित्र थिएनन्, होइन? न ती घरका नक्सा थिए, न ती घरका लालपूर्जा थिए, होइन?
के भित्र? हजुर
ती त हरापेर बनाइएका जग्गाका घर थिए। भत्काए त यस्तो कामलाई किन नराम्रो भन्ने, यसको कामलाई त म झनै राम्रो भन्छु क्या उहाँलाई। मैले भनौँ न, भोलि उहाँले आएर मेरो बास उठाएर फालिदिनु भएछ भने पनि म एक जोर कपडा लाएर बालेन शाह भाटमा पुगेर उहाँलाई म नमस्कारै गरेर फर्किने मान्छे समा।
ए नमस्कार सलाम दुइटै।
किनभने काठमाडौँ बनाउनुहोस्, देश बनाइदिनुहोस् क्या।
अन्धभक्त भन्ला नि तपाईँलाई।
अन्धभक्त भन्ने मान्छेको त चेतनाकै कमी हो। राम्रो कामको लागि कसैको सपोर्ट गर्नु अन्धभक्त होइन। अन्धभक्त त कसलाई भनिन्छ भने जो मान्छेले नराम्रो काम गर्दा गर्दै पनि त्यही मान्छे राम्रो हो भनेर पटक पटक बोल्ने मान्छेलाई अन्धभक्त भनिन्छ। राम्रो कामको लागि बोल्ने मान्छेलाई अन्धभक्त भनिन्न कहिले पनि।
अनि यस्तो के तपाईँहरूदेखि लिएर बालेन शाहसम्म होइन, विशेष गरी अहिलेको हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विषयलाई लिएर अलिकति तपाईँहरू उहाँको विरोध गर्ने, गिरिबन्धु स्टेट त्यो टी स्टेट छ नि, बालेन शाहले नै विरोध गर्नुभयो, यसको बारे तपाईँ के भन्नुहुन्छ?
नै बालेन शाहले देशमा देखेको गतिविधिलाई विरोध गर्नु ठुलो कुरो होइन, होइन?
ए अँ
त्यो त भइरहेको गतिविधि हो नि त। यस्ता कुराहरूलाई उहाँ एउटा काठमाडौँको स्वतन्त्र मेयर भएर त्यति विरोध गर्ने अधिकार उहाँलाई पनि छ। उहाँ मेयर भए लगतै उहाँ पनि नेपाली जनता हो नि, हो, उहाँलाई अधिकार छ। तर केपी शर्मा ओलीतिर जानुभयो। म चाहिँ यो जुन नाम चलिएका नेताहरू, नाम चलिएका पार्टीलाई बहुतै घृणा गर्ने मान्छे भएको हुनाले म पार्टीको सपोर्टर गर्दिनँ, होइन? कुनै पार्टीले एउटा काम राम्रो गरिदियो भने 10वटा काम नराम्रो गरिदिएका छन्, त्यही भएर पार्टीको सपोर्टरतिर म जान्न।
अनि त्यो भन्दै गर्दा तपाईँ अहिले देशमा स्वतन्त्र मेयरहरू पनि छन् हो, देशमा स्वतन्त्र मेयरले राम्रो काम गरेका छन् भन्न खोज्नु भएको?
एकदम म धनगढी पुग्नु जान्छु त्यतिखेर हाम्रो गोपी हमाल, उहाँलाई पनि म एकदम सल्युट गर्छु।
हजुर
उहाँको पनि भाषणभन्दा बढी शासन भइरहेछ, काम गरिरहनु भएको छ, होइन?
हजुर
यस्ता कामको लागि चाहिँ हो नेपाली जनताले सपोर्ट गर्ने भने। पार्टीको झोला बोकेर पार्टीबाट रासन खाएर पार्टीबाट कमाएको पैसाले आफ्नो स्वास्नीलाई भरेर सुन लगाइदिएर, होइन?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँलाई थाहा छ आजसम्मको सक्सेस मेयर, त्यही पनि बेलायत सरकारबाट अवार्ड पाएको मेयर रेणु दाहाल हुनुहुन्छ, चिन्नुहुन्छ तपाईँ? कति राम्रो काम गर्नुभएको छ चितवनमा।
मलाई यस्ता कामको उदाहरण दिनु भनेकै पार्टीका नेता नेत्रीले मेरो मुखबाट गाली खानु हो, बुझ्नुभयो नि?
गाली नगर्नु न, गर्नु हुँदैन।
बाउको आडमा लागेर हो, आफ्नो बाउको आडमा लागेर रेणु दाहाल जस्तो मान्छेले अरूलाई चाहिँ यो आइमाई फेक हो, यो आइमाई गतिलो छैन भनेर उसले भाषण दिँदै गर्दा पहिला उसले पनि कोसँग बिहे गरेको हुँ, मेरो श्रीमान पक्नु सुन्नुपर्छ।
होइन, त्यो कुरो नसोध्नुहोस्।
यस्ता मान्छेको यथार्थ जनतासम्म पुग्नुपर्छ क्या छर्लङ्ग।
के छ प्रमाण छ तपाईँसँग?
बेला चाहिँ अवार्ड दिँदैमा सबै कुरो पाइन्छ, पाउनु भयो मैले अन्त बाउको आडमा लगाएर पाएको अवार्डलाई अवार्ड मान्दैन नि त म।
अवार्ड पाउनु भएको छ उहाँले? तपाईँ चितवन जानुभएको छ?
नेपालमा चितवन गएको छु, उसले आफ्नो व्यक्तिगत खर्च लगानी गरेर त्यति गर्न दिएन जनतालाई।
चितवनको हरेक रोडमा आज पिच भइरहेछ कालो कालो पत्थर, थाहा छ तपाईँलाई?
रेणु दाहालको जिम्मेवारी चितवन मात्रै हो। नेपालमा माओवादी पार्टी भनेको चितवनमा मात्रै लागु हुने हो। विश्वमा जानुहोस् त, रेणु दाहाललाई हुम्ला जुम्ला पठाउनुहोस् त, कालीकोट पठाउनुहोस् त, रोल्पा रुखु पठाउनुहोस् त।
सबै मेयर मध्ये राम्रो बढी काम गरेको भनेर चाहिँ बेलायत सरकारले अवार्ड दियो नि।
मेयर राम्रो कामको लागि होइन। माओवादी भनेको उत्पादन भएको भनेको रोल्पा रुकुमबाट हो। त्यहाँ पुगोस् त रेणु दाहाल, त्यहाँ गएर त्यो चितवनको विकास गरिदिनुहोस् त। चितवन भनेको पहिले विकसित ठाउँ हो नि, पूर्व पश्चिम राजमार्गको हाइवे हो चितवन भनेको।
होइन, तपाईँले के भन्नुभयो, पार्टीका मेयरहरूले गरेनन् र स्वतन्त्रले गरे भन्दै गर्दा पार्टीका केही मेयरहरूले गरेका छन् भनेर उदाहरण दिएको मैले।
नै पहिले राजा महेन्द्रको पालादेखि पूर्व पश्चिम राजमार्ग खुलेर विकसित भएको चितवनमा विकास गर्दैमा विकास मानिन्न भने विकास त जहाँबाट माओवादीलाई चाहिँ उत्पादन गरेका थिए, जुन ठाउँमा माओवादीको नाममा हरेक जनताले आफ्नो बलि चढाएको थिए, त्यो ठाउँको जनताको घरभित्र गएर बोरा हेर्नुहोस्, एक माना चामल नभएका जनता छन्, त्यहाँ गएर विकास गराउँछ रेणु दाहालले।
कस्तो कुरा गर्नुहुन्छ? रेणु दाहाल पोलिट ब्युरो सदस्य हुन् नेकपा माओवादीको,
कस्तो कुरा गर्नुहुन्छ? जोसुकै ब्युरो सदस्य होस् न त, मलाई मतलब भन्न सदस्यको त चासै भन त, विकास गर्नेले त्यो ठाउँमा गएर गरिदियोस् न।
सम्मानजनक गर्ने योग्य हुन्, सलुट हान्ने योग्य हुन्।
म गर्दिनँ, म तपाईँ जस्तो पार्टीको सपोर्ट गर्ने मान्छे होइन नि त।
किन कस्तो कुराहरू? मैले मेयरको सपोर्ट गरेँ, पार्टीको सपोर्ट गरेँ, किन?
म मेयर पनि गर्दिनँ भने मैले उदाहरण दिइसकेँ त। यदि विकास गर्ने नै हो भने जुन मान्छेलाई 24 घन्टामा पनि घर पुग्दैन हो, जुन मान्छे 24 घन्टा घर पुग्दा गोजीमा 10 रुपियाँको बिस्कुट खाने कुनै जनतासँग पैसा छैन, त्यो ठाउँमा गएर माओवादीको कब्जा जमाएर त्यहाँको कति जनता मारिएका थिए, कति निस्वार्थ जनता मारिए, कति विद्यार्थी मारिए, कति आमा बाउ मारिए, कतिका श्रीमती मारिए, कतिका श्रीमान मारिए।
हजुर,
त्यो ठाउँमा अझ पनि जानुहोस् त, त्यो ठाउँको घर हेर्नु। तपाईँले सबभन्दा पहिला गएर त्यो ठाउँको भिडियो बनाएर तपाईँले ल्याउनुहोस् त, तपाईँको सामाजिक सञ्जालमा, तपाईँको मिडिया मार्फत त्यो भिडियो प्रशासन गरेर तपाईँको मेयर रेणु दाहाललाई भन्नुहोस् कि मेयर रेणु दाहाल यो ठाउँमा आएर विकास गरिदिनुहोस्, यहाँको जनता यस्ता छन् जुन ठाउँमा अहिले पनि बत्ती नपुगेर टुकी बत्ती बाल्न बाध्य छन्, टुकी बत्ती बाल्न जनता, पानी खान नपुगेर 10 घन्टा लगाएर गाग्रीमा पानी बोकेर त्यो पानीले 2 दिन पुर्याउन बाध्य छन् नेपाली जनता, बुझ्नुभयो?
सबै ठाउँमा
त्यो ठाउँमा जानु जुन ठाउँमा दसैँ मान्नको एक बोरा चामल पुर्याउनको लागि 7 दिन लाग्छ चामल र नुन बोकेर जानको लागि, त्यो ठाउँमा विकासको माग गरिदिन्छु क्या रेणु दाहाललाई, जो कि राजा महेन्द्रको पालादेखिबाट चाहिँ पूर्व पश्चिम राजमार्ग खुलाएर जनतालाई ओहोरी दोहोरो गराइदिने बाटोको चोकमा बसेर मेयर रेणुले विकास गर्दैन, त्यसलाई विकास मानिन्न क्या, बुझ्नुभयो?
होइन, एउटा कुरो बालेन शाह जत्तिकै विकास गर्नु भएको छ भन्ने छ नि त, नागरिकको भनाइ छ।
नागरिकको भनाइ छैन, भनाइ छ उसकै पार्टीका झोला बोक्नेहरूको भनाइ छ, कुनै पनि नागरिकको भनाइ छैन त्यो ठाउँमा, बुझ्नुभयो नि?
तपाईँ कस्तो नागरिकलाई कदर नगरेको? नागरिकले भनेका छन्।
नागरिकले भनेको छ नि त, जसले माओवादीको झोला बोकेको छ, जो रेणु दाहालबाट चाहिँ बिहान बेलुकाको नुनको सोझो गरिन्छ उसले बोलेका छन्। म बोल्छु? म बोल्दिनँ। मैले बोल्नु पऱ्यो भने म त्यस्तै दुर्गम ठाउँमा गएर बोल्छु कि जसले चाहिँ बिरामी हुँदा एउटा सिटामोल खान पाउँदैनन्, बुझ्नुभयो नि? म त्यो नागरिकको बारेमा बोल्छु। यदि रेणु दाहाल साँच्चीकै मेरो हो, जनताकै लागि आएको हो, देशकै लागि आएको हो भने त्यो ठाउँमा पुग्दिनुहोस् न रेणु दाहाल।
यस्तो के मैले यो प्रसङ्ग किन कोट्याएँ भने स्वतन्त्रले मात्रै विकास गरे, पार्टीकाले गरेनन् भन्दै गर्दा विकास भएको छ भनेर चितवनको हरेक क्षेत्रमा तपाईँ सबैले सुन्नुहोस्, चितवनको हरेक क्षेत्रमा 60% भन्दा बढी यति राम्रो काम भएको छ।
मैले भनेको नाइ म चितवन यहाँ सुन्नुहोस्,
पहिलाका मेयर भन्दा पनि अहिले धेरै राम्रो गर्नुभएको छ रेणु दाहालले भनेर नागरिकले भनिरहेछन्, चितवनका नागरिकले।
म मान्दिनँ भने म मान्दिनँ। नागरिक मैले पख्नु, म नागरिक, म स्वतन्त्र नेपाल आमाको सन्तान, नेपाल आमाको छोरी, म स्वतन्त्र नागरिक जसलाई निष्पक्ष बोल्न पाउने अधिकार छ, जसले कुनै पनि पार्टीको सपोर्ट गर्दिनँ, बुझ्नुभयो?
तपाईँ नमानेर हुन्छ, तपाईँको
चितवनको जनतालाई त भेडाको सङ्ख्या दिन्छु, कुनै व्यक्ति बोल्नु नि त। हिजो रवि लामिछानेले जितेन भनी म सती जान्छु भन्ने चितवनका महिला पख्नु नै पख्नु न, हो पख्नु, म तपाईँको यसको उदाहरण त
होइन, त्यो नभन्नु। तपाईँ महिला भएर महिलाको सम्मान गर्न सिक्नुहोस् है। म महिला अधिकारको लागि पक्षमा, महिलाको पक्षमा बोल्छु म।
पख्नुहोस्, म यसको
यो लोकतन्त्र हो, यो भन्नु पाउनु, यो फिर्ता लिनुहोस्, माफी माग्नुहोस्, यो शब्द माफी माग्नुहोस्, यो शब्द माफी, होइन होइन, यो शब्द माफी माग्नुहोस्, यो शब्द माफी माग्नुहोस्।
मान्दिनँ। हो त्यसो भए पल्साको त्यो ढलटी, पल्साको ढलटी फिर्ता गरिदिनुहोस्, सन्दीपले तिरेको ढलटी फिर्ता गरिदिनुहोस्, लु गरिदिनुहोस् त।
कहाँबाट कहाँ जोड्नुहुन्छ तपाईँ?
म महिलाको स्वतन्त्र, तपाईँ महिलाको पक्षमा बोल्ने मान्छे निर्मला पन्तलाई न्याय दिलाउनुहोस् त। तपाईँ महिलाको पक्षमा बोल्ने भन्न पाइन्छ? कति महिला पीडित छन् त? त्यसो भए महिला पीडित छन् कि पुरुष? एउटा पुरुष साउदी अरब खाडीमा गएर मलेसिया, साउदी, दुबईमा 55 डिग्रीमा काम गर्छ भने उसको श्रीमतीले श्रीमानले कमाएको जति पैसा सर्लक्क बोकेर घरमा लालाबाला छोडेर अर्को पुरुषसँग गइदिन्थे। कुन महिलाको पक्षमा बोल्नुहुन्छ कि पुरुषको पक्षमा बोल्नुहुन्छ?
कस्तो कुरा गर्नुहुन्छ? एक दुई एकाध कतै होलिन्, सबै नारीले आरोप लाउन मिल्दैन,
एक दुई होइन, एक दुई होइन, खोतलास गर्नुहोस्।
सबै म मान्दैन यो कुरो, म मान्दैन।
कति पुरुष एयरपोर्टमा झर्दै गर्दा रुँदै रुँदै गरेर कसरी मान्नु?
यो
भोजराज भाइको भिडियो हेर्नुहोस्, तपाईँको तिनचुली मिडिया हेर्नुहोस्, केही होइन, तिनचुली मिडिया हेर्नुहोस्, प्रत्येक भिडियो चाहिँ महिला त्यो पुरुष पीडितको सुन्नु भएको छ तपाईँले?
केही होलिन्। मेरो कुरा सुन्नु न, एकचोटि सुन्ने बानी गर्नु न। होइन, केही एकाध 0.001% नारी गलत होलिन्, सबै नारीलाई गलत भन्न मिल्दैन।
म यहाँ सुन्नुहोस्, म नारी हो, सुन्नुहोस्, नारीको अधिकारमा लड्छु, तर जुन नारी पीडित हुन्छ क्या, पीडितको पक्षमा लड्ने हो नि।
तपाईँ नारी हो, नारीको अधिकारमा लड्न सिक्नुहोस्।
पीडित हो भन्ने नाममा नक्कली आँसु झारेर नक्कली चाहिँ पुरुषलाई आरोप लगाएर पुरुषलाई तथा नारीको कर्तव्य के हो? नारी एउटा आमा पनि हो, एउटा दिदी पनि हो, एउटा बहिनी पनि हो, एउटा श्रीमती पनि हो, नारी एउटा देवी पनि हो।
एकदम। देवी भगवती दुर्गा अम्बिका माता।
हो, बुझ्नुभयो? त्यही नारीले पूजा जुन त्यो एउटा राक्षसहरू पुतना ध्यानको जस्तो काम गर्छ भने त्यो नारीको सपोर्ट गर्ने बुझ्नुभयो?
अब ठिक छ, तपाईँ नारीको पक्षमा बोल्नुहोस्, मेरो सुझाव होइन, नारीको अधिकार हुनुपर्छ।
मैले भनिसकेँ।
एकछिन एकछिन मेरो कुरो सुन्नुहोस्, नारीको अधिकार हुनुपर्छ र नारी पक्ष बोल्नुहोस् भन्दै तपाईँले महत्त्वपूर्ण समय दिनुभयो। बालेन शाहको यहाँ तपाईँले प्रशंसा गर्नुभयो। यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण समय दिइदिनु भएकोमा हजुरलाई धन्यवाद छ। हजुरबाट कुनै गल्ती भएको छ भने पनि माफी माग्नुभयो, धन्यवाद।
म एउटा लास्टमा भन्छु, देश विदेश जहाँ तहीँबाट हेर्नुहुने, जुन यो मिडियालाई हेर्नुहुने दाजुभाइ दिदीबहिनीले के भन्नु चाहन्छु भने, म एउटा स्वतन्त्र व्यक्ति हो। म नारीको पक्षमा पनि बोल्दिनँ, पुरुषको पक्षमा पनि बोल्दिनँ, म सत्यको पक्षमा। मलाई जन्म दिने आमा भए पनि सत्यको पक्षमा बोल्छु, मलाई जन्म दिने बाउ भए पनि सत्यको पक्षमा बोल्छु। गलत गर्ने भनेर गलत गरेर हिँड्ने नारीको पक्षमा कहिले पनि बोल्दिनँ।